निर्वाचन सम्पन्न हुने बित्तिकै फेरि हर्क साम्पाङले नेपालीहरूको मन जित्ने अर्को पोस्ट गरेका छन्। हो साथीहरू, संस्कृति पार्टीको अहिले अवस्था हेर्ने हो भने, नेपालभरिको अवस्था हेर्ने हो भने त्यति राम्रो नतिजाको सङ्केत देखिएको छैन। तापनि हर्क साम्पाङले जनताको पक्षमा, गरिब दुखीको पक्षमा भने जहिले बोलिरहेका हुन्छन् र उनीहरूको दुःखसँग खेल्न खोजिरहेका हुन्छन्। उनीहरूको दुःखसँग सधैँ आफू समीपमा रहन चाहन्छन् र उनीहरूको दुःखलाई सधैँ हटाउन खोजिरहेका हुन्छन्। साथीहरू, आज पनि हर्क साम्पाङले एउटा पोस्ट गरेका छन्। हिजो चार पाउ टेकेर भोट हाल्न जानुभएकी आमालाई व्हिलचेयर र आर्थिक सहयोग गर्नेछौँ, संस्कृतिले सम्पर्क गराइदिनु होला भनेर यहाँनिर यस्तो पोस्ट गर्नुभएको छ। हेर्नुहोस् है साथीहरू, अब उहाँलाई चुनाव जित्नु हार्नुसँग भन्दा पनि गरिब दुखीको के समस्या छ त्योसँग उहाँ एट्याच हुनुहुन्छ। हेर्नुहोस् त साथीहरू, अब तपाईँले देख्न सक्नुहुन्छ दार्चुलाको ब्यासमा चुनाव हारे पनि जिते पनि झोलुङ्गे पुल बनाउँछौँ, त्यहाँको तुइनलाई विस्थापित गर्छौँ भनेर हर्क साम्पाङले सामाजिक सञ्जालमा लेखिसके पछाडि चर्चा परिचर्चा भएको थियो र त्यो जुन तुइनलाई विस्थापित गर्नका लागि देश विदेशमा रहेर सबैले आर्थिक सहयोग गर्ने हर्क साम्पाङको त्यो कार्यलाई सबैले प्रशंसा गरी त्यो कार्यसँग जोडिने प्रतिबद्धता जाहेर गरेका थिए र हर्क साम्पाङले भनेका थिए चुनाव पछाडि अब हामी लगत्तै फेरि त्यो काम गर्छौँ पनि भनेका थिए र चुनाव पनि सकियो र अब हामी त्यतातिर लाग्नेछौँ भनेर पनि हर्क साम्पाङले भनेका थिए। तर हिजोको दृश्य कानुरिक दृश्य थियो कि सामाजिक सञ्जालमा त्यो दृश्यहरू भाइरल भइरहेको थियो। एकजना वृद्ध आमा चार पाउ टेकेर मतदान गर्नका लागि मतदान स्थलमा आएका थिए। अब अरू राजनीतिक दलका नेताहरू त लेखेनन् साथीहरू, त्यो विषयमा कुनै पनि जनप्रतिनिधिले लेखेनन्, तर हर्क साम्पाङले त्यो विषयलाई लेखेका छन् सामाजिक सञ्जालमा कि अब त्यस्ता व्यक्तिलाई र हिजो जुन चार पाउ टेकेर भोट हाल्न आउने जानुभएकी आमालाई चाहिँ व्हिलचेयरको व्यवस्था गरिदिने र आर्थिक सहयोग गर्ने भनेर भन्नुभएको छ। तपाईँले देख्न सक्नुहुन्छ। साँच्चीकै हर्क साम्पाङले चुनाव जितुन् या नजितुन्, हर्क साम्पाङको पार्टी भोलि सरकारमा पुगो या नपुगोस्, सत्तामा पुगोस् या नपुगोस्, तर हर्क साम्पाङले सधैँ जनताको दुःख र चाहिँ एउटा चाहिँ समस्या, जनताको समस्या र देशको समस्याहरूसँग सधैँ नजिक रहेर हेरिरहेको हामीले देखिरहेका छौँ। त्यसो हुनाले उनले जिते पनि नजिते पनि पक्कै पनि जनताको दुःखसँग खेल्ने नेता चाहिँ पक्कै उनी हुन्। जनताको दुःखमा साथ दिने नेता भने उनलाई निर्धक्कसँग भन्न सकिने अवस्था छ साथीहरू। र यतिखेर अब चुनावको जुन मतगणनाको कामहरू भइराखेको छ र निर्णायक रूपमा अर्थात् चाहिँ अन्तिम नतिजा आउन बाँकी नै छ, तैपनि अहिले सामाजिक सञ्जालमा हर्क साम्पाङकै चर्चा परिचर्चा छ। किन भन्दाखेरि हर्क साम्पाङले जनताको दुःख र चाहिँ विभिन्न समस्याहरूलाई हामी समाधान गर्छौँ भनेर लेखिरहँदै गर्दाखेरि चाहिँ हर्क साम्पाङलाई मन पराइएकै देखिन्छ। हुन त हर्क साम्पाङको सामाजिक सञ्जालमा जति धेरै क्रेजहरू देखिएको छ त्यो अनुरूपको मत आउन सकिरहेको अवस्था भने छैन। पूर्वमा केही अग्रता कायम भएको छ। संस्कृति पार्टीको सम्भावना पूर्वमा राम्रै देखिएको अवस्था छ, तर नेपालभरिको अवस्थामा हेर्ने हो भने रास्वपाले एक छत्र राज गरिरहेको अहिलेसम्म देखिन्छ साथीहरू। त्यसो हुनाले गर्दा पनि हर्क साम्पाङले जिते पनि नजिते पनि उनी जनताको दुःखमा भने सधैँ रहिरहन्छन्, जनताको दुःखसँग सधैँ पनि उनी सामिप्यमा रहिरहन्छन्, जनताको साथमा रहन्छन् भन्ने चाहिँ पक्का पनि विश्वास गर्न सकिने अवस्था छ। यहाँ त के छ भन्दाखेरि चुनाव जित्यो भने मात्रै गर्ने, चुनाव हारेपछि केही नगर्ने भन्ने खालको एउटा किसिमको परिपाटी छ। तर हर्क साम्पाङको सन्दर्भमा त्यो मेल खाँदैन कि उनले हारे पनि गर्छु भनेर भनिरहेका छन् र सामाजिक सञ्जालमा लेखिरहेका छन्। अब यति लेखिसके पछाडि यति धेरै कमेन्ट्सहरू आइरहेको छ, यति धेरै लाइकहरू आइरहेको छ साथीहरू। मत परिणाममा यो लाइक कमेन्ट्सले खोइ त्यस्तो धेरै प्रभाव पारेको नदेखिए पनि हेरौँ के के कमेन्ट्सहरू आइरहेको छ त्यो हामी हेर्नेछौँ र अन्य पोस्टहरू के रहेको छ त्यो हामी हेर्नेछौँ साथीहरू। भिडियो अत्यन्तै महत्त्वपूर्ण संवेदनशील छ, जनता र जनताको चासो र सरोकारको विषय छ कि अहिलेको मत परिणाममा कसले कति सिट प्राप्त गर्ने हो भन्ने कुरा छ र को राष्ट्रिय पार्टी बन्छ या बन्दैन भन्ने कुरा छ। त्यसो हुनाले त्यो अपडेटहरू पनि आउँदै गर्छ। तर आज भने हिजो चार पाउ टेकेर भोट हाल्न जानुभयो कि आमालाई व्हिलचेयर र आर्थिक सहयोग गर्नेछौँ, संस्कृतिले सम्पर्क गराइदिनु होला भन्ने पोस्टमा जनताले के भनिरहेका छन् भन्नेतर्फ हामी लाग्नेछौँ। भिडियो महत्त्वपूर्ण छ, तपाईँले स्किप नगरिकन सुरुदेखि अन्तिमसम्म हेर्नुहोला र च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला भन्ने अनुरोधसहित म लाग्छु भिडियोको विषयतर्फ। भिडियोको विषय अघि उठान भइसकेको छ। चार पाउ टेकेर भोट हाल्न आउनु भयो कि आमालाई व्हिलचेयर र आर्थिक सहयोग गर्ने भनेको छ हर्क साम्पाङको पार्टी अथवा हर्क साम्पाङले। र यहाँ कमेन्टहरू के आएको छ हेर्नुहोस् है।
माटोको बहुमत पक्का भनेर अखिल खनालले अलिकति व्यङ्ग्यात्मक शैलीमा उहाँले लेख्नु भएको छ। यस्तै गरेर अन्य कमेन्टहरू यहाँ तपाईँले हेर्न सक्नुहुन्छ। धेरै यहाँनिर चाहिँ अलिक व्यङ्ग्यात्मक किसिमको कमेन्टहरू आइरहेको छ। माटो जिरो भनेर लेख्नु भएको छ। यस्तै गरेर माकुरी चटक त्यसको फेरि भनेर सुज गिरीले लेख्नु भएको छ। यस्तै गरेर आङलाक्पा सोलुले लेख्नुहुन्छ, हर्क हरेक कुरामा सकारात्मक हुनुहुन्छ भनेर लेख्नु भएको छ। हरि खनाल लेख्नुहुन्छ, अझै होसमा छ त हलदार त, जा केटो पानी लिएर आ त भनेर लेख्नु भएको छ। तीर्थराज पन्त लेख्नुहुन्छ, अब तिमीले गर्नु पर्दैन, रास्वपालाई गाली गरेको फापेन भनेर लेख्नु भएको छ। यस्तै गरेर छि भनेर लेख्नु भएको छ लेखनाथ पुनले। यस्तै गरेर ओहो यो हो नि त मनकारी भनेर देविका गुरुङले लेख्नु भएको छ। यस्तै गरेर जीवन सुनुवार किराँत लेख्नुहुन्छ, जो चाहिँ अल्छी छन्, आफू काम पनि नगर्ने अनि अरूले गरेको कामलाई पनि नकारात्मक अभिव्यक्ति दिने अनि अरू पार्टीको वफादार छन्, तिनीहरूले नै बढी हर्क साम्पाङको खिसीटिउरी गरेको देखिन्छ। त्यो भनेको श्रमजीवीलाई अपमान गरेको हो, हर्क साम्पाङलाई होइन भनेर जीवन सुनुवार किराँतीले यसरी कमेन्ट गर्नुभएको छ। हेर्नुहोस् है, हर्क साम्पाङले यस्तो किसिमको राम्रो चाहिँ कमेन्टहरू अथवा राम्रो पोस्टहरू गर्दै गर्दा पनि कतिले कमेन्टमा गाली गर्नुभएको छ। हेर्नुहोस् है, इन्द्रराज जोशी लेख्नुहुन्छ, भोट दिनेलाई मात्र होइन, अशक्त असहाय हरेक नेपालीलाई सहयोग गर्न चाहन्छ रास्वपा भनेर लेख्नु भएको छ। यस्तै गरेर पहिला पनि यस्तै गरेको भए के थाहा माटोको भोट माटोमा मिल्ने थिएन कि भनेर लेख्नु भएको छ। यस्तै गरेर तपाईँ बाहेक जनताको नेता लिडर कोही छैन भनेर मनबहादुर कुलुङले लेख्नु भएको छ साथीहरू। र धेरै किसिमको विचारहरू आइरहेको छ। राम्रो काम पहिला जय माटो अब हर्के माटो भनेर सोरेश तिमल सिन्हाले लेख्नु भएको छ। यस्तै गरेर अब यस्तै यस्तै काम गरेर मन जित्नु, अर्को पटक फेरि काम लाग्न सक्छ। नेता जस्तो मान्छे ए नकराउ भन न हो भन्दा हजुरका समर्थकहरू कुट्नै आउँथे, समर्थन त हामीले नि गरेको हो नि, क्या गर्नु, गरे जस्तो भएन भनेर गोविन्द नेपालीले लेख्नु भएको छ। हेर्नुहोस् है, पछिल्लो समयमा हर्क साम्पाङले राष्ट्रिय स्वतन्त्र पार्टीलाई गरिरहेको गालीको विषयलाई लिएर निकै नै चाहिँ कुराहरू आइरहेको थियो कि यसरी गाली नगर्नु होला, तपाईँ आफ्नो चुनावी अभियानमा लाग्नुहोस्, अरूको कुरा छोडिदिनुहोस् भनेर भनिरहेका थिए। यो कुराले पनि अलिकति चाहिँ जनता माझमा एउटा किसिमको चाहिँ भ्रम सिर्जना भयो कि भन्ने कुरा हो। हर्क साम्पाङले साँचो कुरा त बोलेको हो, तर साँचो कुरा अहिले तत्काल बुझ्ने हैसियत नेपाली जनताको भएन कि त्यस्तो पनि हुनसक्छ। किनकि हर्क साम्पाङले साँचो कुरा गरेको हो भन्ने कुरा जनताले नबुझेको कारणले अलिकति चाहिँ फरक किसिमको मत आएको हो कि भन्ने पनि छ। हर्क साम्पाङलाई राष्ट्रिय स्वतन्त्र पार्टीको अथवा बालेनको रविको विरोध नगर्न, कुलमानको विरोध नगर्न धेरैले आग्रह गरेका पनि थिए योभन्दा अगाडि, तर उनले पटक पटक चाहिँ नि सामाजिक सञ्जालमा लेखेको कुराले हुन त उहाँले सत्य बोलेको हुनसक्छ, तर जनताले त्यो कुराहरू नबुझेको हो कि भन्ने पनि एउटा कुरा हुनसक्छ है। यसै गरेर भोट नजिते पनि मन जित्यौ दाजु भनेर निशा प्रतिष्ठितले लेख्नु भएको छ। शान्ति राई लेख्नुहुन्छ, यी आमा यो हालतमा जाँदा त्यहाँ पछाडि सुनिएका हाँसो मुस्कानहरू सबैलाई कारबाहीको माग पनि गरियोस् ताकि मानवता सिकुन् भनेर लेख्नु भएको छ। हेर्नुहोस् है, यसरी चार पाउ टेकेर मतदान गर्न जाँदै गर्दाखेरि खिसीटिउरी गर्नेहरू कस्तो मानसिकता बोकेर आएका होलान् भन्ने कुराहरू पनि हुनसक्छ। प्रताप तामाङ लेख्नुहुन्छ, जनताको मर्म र भावना बुझ्ने भनेको एकमात्र संस्कृति पार्टी भनेर लेख्नु भएको छ। हर्क साम्पाङ समर्थक सरलाई भन्ने नेपाली जनताको अन्तिम आशा र अन्तिम विकल्प नै संस्कृति पार्टी हर्क सर नै हो भनेर लेख्नु भएको छ। यस्तै गरेर खम्बु रावल लेख्नुहुन्छ, खुट्टा टेक्न नसक्नेलाई घरमै गएर उपचार गर्ने पार्टी बन्न चाहन्छ राष्ट्रिय स्वतन्त्र पार्टी भनेर लेख्नु भएको छ। हरिदाहाल लेख्नुहुन्छ, कति राम्रो हाम्रो हर्के दाई भनेर लेख्नु भएको छ। हेर्नुहोस् है, कतिले चाहिँ सपोर्ट गरेर कमेन्ट गर्नुभएको छ, कतिले विरोध गर्नुभएको छ। झलक योगी लेख्नुहुन्छ, उति बेला एक्लै दौडिँदा त दोस्रो हुनुभएको थियो हर्क दाई, योपालि भिडभाडमा कता हराउनु भयो भयो नि भनेर लेख्नु भएको छ। हेर्नुहोस् है, अब यो किसिमको कमेन्ट आएको छ कि हिजो चार पाउ टेकेर भोट हाल्न जानुभयो कि आमालाई व्हिलचेयर र आर्थिक सहयोग गर्नेछौँ, संस्कृतिले सम्पर्क गराइदिनु होला भनेर लेख्नु भएको पोस्टमा यो किसिमको चाहिँ नै गालीहरू पनि आएको छ। मान्छेले सपोर्ट पनि गरेका छन्, तर यस्तो कुरामा मजाक गरिनु उपयुक्त होइन, किनकि उहाँले अशक्तहरूलाई चाहिँ साथ सपोर्ट गर्छु भनिरहेका बेलामा चाहिँ यस्तो किसिमको चाहिँ कमेन्ट गर्नु, यस्तो किसिमको गाली गर्नु त्यति सुखद कुरो होइन।
अब हर्क साम्पाङको अर्को पोस्ट हेरौँ। अन्तिम नतिजा प्रकाशन नभइन्जेल कसैले रमाइहाल्ने या निराश भइहाल्ने गर्नु हुँदैन, अल is well भनेर उहाँले लेख्नु भएको छ। हो, अन्तिम नतिजा नआएसम्म कसले जित्ने, कसले चाहिँ नि बाजी मार्ने भन्ने कुराहरू त्यो निर्क्योल हुँदैन। त्यसो भएको कारणले गर्दाखेरि त्यसमा आत्तिहाल्नुपर्छ भन्ने छैन भन्ने कुरा उहाँको आएको छ। हेर्नुहोस् है, आज म उहाँको पोस्टहरू हेरिरहेको छु। यस्तै गरेर सुनसरी 1को मतगणना बिहान 9 बजेतिरबाटै सुरु हुने भन्ने छ है, गुड लक एभ्री वान भनेर लेख्नु भएको छ। ठिक छ, यो सुरु भइसकेको छ। अब उहाँको कस्तो नतिजा आउने हो त्यो हेर्नेछौँ। अन्तिमसम्म गणना नसकुन्जेल कोही नआत्तिनु नमात्तिनु, वेट टिल the end भनेर लेख्नु भएको छ। हेर्नुहोस् है, लेखिराख्नु भएको छ। सञ्जालमा त यति धेरै उहाँनिर हर्क साम्पाङ यति धेरै एक्टिभ हुनुहुन्छ। हिजो चारपाउ टेकेर भोट हाल्न जानुभएकी आमालाई पनि उहाँले व्हिलचेयर दिने घोषणा गर्नुभएको छ। हेर्नुहोस् है, अब जनताले जे दिएका छन् ससम्मान स्वीकार गरौँ, कसैले झेल नगरौँ, धाँधली नगरौँ, निष्पक्ष र पारदर्शी गणना हुनुपर्छ तर भनेर उहाँले लेख्नु भएको छ। हेर्नुहोस् त, निष्पक्ष र चाहिँ नि पारदर्शी चाहिँ हुनुपर्छ भन्ने कुराहरू आइराखेको छ। यस्तै गरेर मतदाताहरूको मतादेश रातभरि रुङ्नुपर्छ है सबै मिलेर भनेर लेख्नु भएको छ। हेर्नुहोस् त, सबै मिलेर चाहिँ रुङ्नुपर्छ भन्ने छ। मतगणना सकेर फाइनल रिजल्ट नआउन्जेल ननिदाउँ, विश्राम गर्नु अलग कुरा हो भनेर लेख्नु भएको छ। यस्तो कुराहरू आइरहेको छ सामाजिक सञ्जालमा। हेर्नुहोस् है, हर्क साम्पाङको बारेमा धेरै कुराहरू आइरहेको छ। अब मत अपडेटतिर पनि जाउँ साथीहरू। मोरङ 1मा को कुरामा राष्ट्रिय स्वतन्त्र पार्टी नै अगाडि देखिन्छ, यहाँनिर हेर्दै जाउँ। सुनसरी 1का सम्पूर्ण मतदाताज्यूहरूलाई शुभकामना, जिते धन्यवाद दिन र सुझाव र समस्याको सूची बनाउन आउनेछु, हारे धन्यवाद दिन आउनेछु, तर बिर्सने छैन, म अवश्य आउनेछु। जनताले जे दिएका छन् ती बाकसहरूमै छन्, धाँधली नगरी मजाले गर्नुहोला भनेर यसरी लेख्नु भएको छ। हेर्नुहोस् है, हर्क साम्पाङ वास्तवमै क्लियर नेता हुन् भनेर चाहिँ स्पष्टैसँग भन्न सकिन्छ कि उनले मनमा लागेको कुरा छलकपट गर्ने र फरक बनावटी कुरा गर्ने कुरै छैन। समीर तामाङ डिस्ट्रिक्ट चेन्जले लेख्नु भएको छ, झापा 5मा मतगणना धमाधम अघि बढिरहेको छ। केही स्थानको प्रारम्भिक मत परिणामलाई आधार बनाएर विभिन्न अनुमान र टिप्पणीहरू भइरहेका छन्, तर अहिले नै निष्कर्ष निकाल्ने समय होइन। यसकारण सबै साथीहरू, समर्थकहरू र शुभेच्छुकहरूलाई धैर्य राख्न हार्दिक अनुरोध गर्दछु। कोही पनि हताश वा निराश हुनुपर्ने अवस्था छैन। अन्तिम परिणाम नआउन्जेलसम्म शान्त, संयमित र आत्मविश्वासका साथ बसौँ। जनताको मत नै अन्तिम सत्य हो र हामी त्यसलाई पूर्ण सम्मानका साथ स्वीकार गर्नेछौँ। धैर्य राखौँ, सत्यको परिणाम चाँडै सार्वजनिक हुनेछ भनेर समीर तामाङ डिस्ट्रिक्ट चेन्जले पनि यसरी लेख्नु भएको छ। तपाईँले यहाँनिर पढ्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ, भिडियोलाई पज गरेर लेखेको कुरा पढ्न सक्नुहुन्छ। हेर्नुहोस् है, झापा 5मा मेरो जित पक्का भनेर चाहिँ नि उहाँले भन्नुभएको थियो, तर त्यो खालको परिणाम अहिले तत्काल नदेखिए तापनि हर्क साम्पाङको पार्टी संस्कृति पार्टीको प्रतिनिधिको रूपमा चाहिँ समीर तामाङ त्यहाँ जानुभएको थियो र त्यहाँ जाँदै गर्दाखेरि उहाँले जित्ने कुराहरू हुँदै गर्दाखेरि अहिले मतको चाहिँ त्यस्तो अवस्था नआएको हुनाले गर्दाखेरि उहाँले भन्नुभएको छ, प्रारम्भिक मतलाई आधार मान्ने होइन कि अन्तिमसम्म मत कुर्ने हो, मतको परिणाम कुर्ने हो, त्यस पछाडि मात्रै चाहिँ नि के हुन्छ त्यस पछाडि हेर्नुपर्छ भन्ने कुरा उहाँले गर्नुभएको छ। अब चुनाव सम्पन्न भयो, मतगणना बाँकी छ, यो त एउटा प्रक्रिया मात्रै हो, काम त अब पो सुरु हुन्छ त। श्रम संस्कृतिको श्रमदान हो, दार्चुलामा गिटी कुट्नु भेटौँ, तुइनको बदलामा झोलुङ्गे पुल निर्माण गर्नुपर्छ, हामी गफाडी होइनौँ, जय माटो जय देश भनेर यसरी लेख्नु भएको छ। हेर्नुहोस् है, दार्चुलाको ब्यासमा अब गिटी कुट्न भेट्नेछौँ र चाहिँ नि अब यो हामी चाहिँ गफ लाउने भन्दा पनि काम गर्ने हुनाले गर्दाखेरि यसमा हामी चाहिँ भनेको मात्रै होइन, यो काम पनि पुरा गर्छौँ, अब काम सुरु हुन्छ भनेर उहाँले जानकारीको रूपमा पनि दिनुभएको छ। हेर्नुहोस् है, विभिन्न प्रकारका चाहिँ नि कमेन्टहरू आउँछन्, विभिन्न प्रकारका विचारहरू आउँछन्। सामाजिक सञ्जालमा विचार पनि त्यत्तिकै उठ्दैन, केही न केही प्रभाव, केही न केही कुराहरूले चाहिँ कुराहरू निर्क्योल गर्छ। त्यो छ। खुसीको खबर, झापा 5मा माटो चिन्हका उम्मेद्वार समीर तामाङले अहिलेसम्म 139 भोट ल्याएका छन् भनेर फेरि यहाँ अर्को चाहिँ नि एउटा अपडेट आएको छ। हेर्नुहोस् है, अब सामाजिक सञ्जालमा अहिले अपडेट टु अपडेट भइरहेको छ। हेर्नुहोस् है, त्यसो हुनाले गर्दाखेरि अहिले तत्कालको अवस्था के छ भन्दाखेरि चाहिँ विभिन्न ठाउँमा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको अग्रता कायम भएको देखिन्छ। त्यसो भएको कारणले राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ अलिकति बढी सिट प्राप्त गर्ने हो कि अथवा बहुमतै ल्याउने हो कि भन्ने खालको एउटा अनुमान भइरहेको छ। खैर, अब निर्वाचनको पूर्ण नतिजा सार्वजनिक नभएसम्म चाहिँ यो पार्टीले बहुमत ल्याउँछ, यो पार्टीले ल्याउँदैन भन्ने कुराहरू चाहिँ एकदम चाहिँ ठ्याक्कै भन्न सकिने अवस्था छैन। अहिलेसम्म गनेको भोटमध्ये मोबाइल उम्मेद्वार ऋषि धमलाको एक भोट पनि आएको छैन भन्दै यहाँनिर फेरि अर्को चाहिँ नि आइरहेको छ। हेर्नुहोस् है, धमला दाजुले चाहिँ नि तपाईँले देख्नुहुन्छ विभिन्न प्रकारका कामहरू गर्दै आउनुभएको छ। उहाँले चाहिँ नि होइन विभिन्न प्रकारको कृषक काममा पनि जानुभएको छ र उहाँहरूसँग चाहिँ नि यसो साक्षात्कार पनि गर्नुभएको छ। त्यसो हुनाले उहाँले जित्नुहुन्छ कि भन्ने खालको कुरा थियो, तर मत परिणाम हेर्दै गर्दाखेरि चाहिँ जित्ने अवस्था भन्ने चाहिँ देखिएको अवस्था छैन। हेर्नुहोस् है, यस्तै गरेर अन्य जानकारीहरू के आएको छ भन्दा हेर्दै जाउँ। राष्ट्रिय स्वतन्त्र पार्टीको वर्चस्व कायम भएको भनेर चाहिँ यहाँ विभिन्न किसिमका पोस्टहरू आएको छ। यस्तै गरेर चाहिँ काठमाडौँ 8बाट घन्टीले फेरि खाता खोलेको छ, विजयराज भक्त श्रेष्ठलाई बधाई भनेर चाहिँ खाता खोलेको भनिसके पछाडि के त सकिएको हो त मतगणना? हेर्नुहोस् त, विजय चाहिँ बधाई छ भनेर पनि दिनुभएको छ। काठमाडौँ 8बाट घन्टीले फेरि खाता खोलेको छ भनेर चाहिँ आइरहेको छ। हेर्नुहोस् है, 77वटै जिल्लाबाट झापा 5मा बालेनको जित र ओलीको हार हेर्न चाहनेले मात्र लाइक गर्नुहोस्, सेयर गर्नुहोस् भन्दैछन्। हेर्नुहोस् त, केपी शर्मा ओली हार्ने भन्ने खालको कुरा। अब यहाँ फेरि रास्वपालाई अर्को सफलता, राष्ट्रिय स्वतन्त्र पार्टी की उम्मेद्वार तोसीमा कार्की विजयी भएकी छिन्। आफ्नो प्रतिद्वन्द्वीलाई भारी मतले हराउँदै कार्कीले जित हासिल गरेकी हुन् भनेर यहाँनिर आइराखेको छ। हेर्नुहोस् त, यहाँनिर चाहिँ अब अर्को पनि खाता खोलिएको छ भनेर चाहिँ आइराखेको थियो। अघि विजय भक्त श्रेष्ठले चाहिँ काठमाडौँबाट जितेका छन् भने यहाँनिर चाहिँ रास्वपाकी सोभिता यहाँ तपाईँले देख्न सक्नुहुन्छ तोसीमा कार्कीले जित हासिल गरेको कुरा यहाँनिर आइरहेको छ। हेर्नुहोस् है, यस्तै गरेर रन्जु दर्शना छोराको चुनाव, यो चाहिँ छोराको न्वारनकै दिन चुनाव जितेर संसदमा प्रवेश गर्ने भएकी छिन् भनेर फेरि आएको छ। रन्जु दर्शनाले पनि चाहिँ नि चुनाव जितेको कुराहरू यहाँ आइराखेको छ। हेर्नुहोस् है, भर्खरै मात्रै चाहिँ अन्य पोस्टहरू के आइरहेको छ त हेरौँ साथीहरू। यहाँ थुप्रै कुराहरू आइरहेको छ सामाजिक सञ्जालमा। अहिले लेटेस्ट चाहिँ जानकारीहरू पनि यहाँनिर आइरहेको छ। हेर्नुहोस् है, त्यसो भएको हुनाले गर्दाखेरि चाहिँ अब अहिलेको मत परिणाम, अहिलेको चाहिँ नि जुन प्रारम्भिक नतिजा अनुसार राष्ट्रिय स्वतन्त्र पार्टीले कब्जा जमाइरहेको देखिन सकिन्छ। यस्तै गरेर अन्य पोस्टहरू, कङ्ग्रेचुलेसन, काठमाडौँ 1मा रास्वपा उम्मेद्वार रन्जु दर्शना विजयी। काठमाडौँ 1बाट छोराको न्वारनकै दिन देशको पहिलो संसदमा प्रवेश गर्ने रन्जु दर्शना, उनको यो उपलब्धि व्यक्तिगत खुसी मात्र होइन, देशको राजनीतिक इतिहासमा पनि एक विशेष क्षण हो। काठमाडौँ 1मा रास्वपा उम्मेद्वार रन्जु दर्शना न्यौपानेले विजयी भएकी छिन्। उनले विजयले निर्वाचन क्षेत्रका जनताको विश्वास र समर्थन झल्काएको छ भनेर चाहिँ नि रन्जु दर्शना चाहिँ विजयी भएको कुराहरू यहाँनिर आइरहेको छ। हेर्नुहोस् है, ललितपुर 3मा रास्वपाकी तोसीमा कार्की अरूभन्दा भारी मतले अगाडि देखिएकी छिन् भनेर आएको छ र विजय नै भइसकेको भनेर पनि भर्खरै अगाडि जानकारीहरू आएको थियो। हेर्नुहोस् त, अहिले लेटेस्ट जानकारीहरू यस्तो आइरहेको छ। हेर्नुहोस् है, अन्य कुराहरू के आइरहेको छ भन्दाखेरि विभिन्न प्रकारको चाहिँ नि कुराहरू आउँदै गर्दाखेरि यहाँ फेरि अब हेर्नुहोस् है, यहाँ फेरि अचम्मको कुराहरू आइराखेको छ।
मैले 84मा चुनाव हुँदैन, बयाकी काट्दैन भनेको थिएँ नि, त्यसैले फागुनमा चुनाव हुने घाँटी काटिदिन्छु।
ल हेर्नुहोस्।
My sacrifice. बुझ्नुभयो?
देख्नुभयो साथीहरू, अब यस्तो रमाइलो छ हेर्नुहोस् त हाम्रो नेपालमा। अब चाहिँ फागुन 21 गते चुनाव भएछ भने म घाँटी काटिदिन्छु भन्नेहरू पनि आए। हेर्नुहोस् साथीहरू, फलानाले जित्यो भने म नाङ्गै हिँड्छु भन्ने खालको कुराहरू पनि आए। यस्तो किसिमको चाहिँ आइरहेको छ। खैर केही छैन साथीहरू, अब यस्तो कुराहरू आइरहन्छ। अब अहिले यसो हेर्दाखेरि, अहिलेको परिणाम हेर्दाखेरि साँच्चीकै हेर्ने हो भनेदेखि चाहिँ बालेन शाह चाहिँ र रवि लामिछाने अथवा चाहिँ अन्य राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेदवारहरूले जित हासिल गरिरहेको कुराहरू यहाँनिर चाहिँ नि आएको छ। रन्जु दर्शनाले खाता खोलेको भन्ने कुराहरू आइरहेको छ। अब अन्य कुराहरू के के आइरहेको छ, हामी यसो सामाजिक सञ्जालमा स्क्रोल गर्दै जाँदाखेरि विभिन्न प्रकारको कुराहरू आइरहँदाखेरि अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको चर्चा परिचर्चा छ। संसंस्कृति पार्टीको चाहिँ अलिकति चाहिँ चर्चा परिचर्चा कम भइरहेको छ यतिखेर, किनभने चुनावभन्दा अगाडि निकै हर्क साम्पाङको क्रेज थियो, हर्क साम्पाङलाई मतदान गर्नुपर्छ भन्ने धेरैले चाहिँ आग्रह अनुरोध गरेका थिए। धन्यवाद सूर्य विनायक साथ गुन्डुवासी, अत्याधिक मत 2000 मत दिनुभएकोमा भनेर फेरि राजीव खत्रीले लेख्नु भएको छ।
राजीव खत्री राष्ट्रिय स्वतन्त्र पार्टीमा गएर चाहिँ नि निर्वाचन लड्न गएका थिए र चाहिँ अहिले ऊ पनि चाहिँ अगाडि छन् भन्ने खालको कुराहरू आइराखेको छ। खैर केही छैन साथीहरू, कुरो अगाडि आइरहेको छ। मत परिणाम आउने बाँकी छ, मात्र 2300को परिणाम हो, अरू आउन बाँकी नै छ भनेर समीर तामाङ फेरि लाइभमा आइरहेका छन्। हेर्नुहोस् है, समीर तामाङको कुरा छ, उहाँले लाइभमा के भन्दै हुनुहुन्छ होइन साथीहरू। अब उहाँले यो विषय तपाईँले हेरिसक्नु भएको छ।
म 12:15तिर म पुग्छु। त्यस कारणले गर्दाखेरि है।
तपाईँले देख्दै हुनुहुन्छ सम संस्कृति पार्टीको प्रतिनिधिको रूपमा त्यहाँनिर चाहिँ केपी शर्मा ओली लगायत चाहिँ अन्य चाहिँ बालेन शाह लगायतका प्रतिस्पर्धीसँग कडा प्रतिस्पर्धामा उत्रिएका थिए समीर तामाङ र त्यहाँ उल्लेखनीय मत प्राप्त भएको छैन भन्ने कुराहरू आइरहेको छ साथीहरू, तपाईँले हेर्न सक्नुहुन्छ है त। यस्तै गरेर आदरणीय नेपाली दाजुभाइ दिदीबहिनीहरू भन्दै यहाँनिर चाहिँ फेरि हर्क साम्पाङले गोकुल भुजेलले एउटा पोस्ट गर्नुभएको छ। झापा 5मा बालेन 53 मतले अगाडि, 17,396 बालेन शाह, केपी ओली 6,078 मत आएको भनेर चाहिँ जानकारीमा आएको छ। यस्तै गरेर अन्य अन्य कुराहरू आइराखेको छ, यहाँ धेरै कुराहरू आइराखेको छ सामाजिक सञ्जालमा। काठमाडौँ 8बाट विजय भक्त श्रेष्ठ विजय हुनुभएको छ, बधाई छ भनेर यहाँनिर बधाई आइसकेको छ। हेर्नुहोस्, रास्वपाको चाहिँ प्रतिनिधिको रूपमा विजय भक्त श्रेष्ठ विजयी भइसकेको कुरा यहाँनिर उल्लेख भएको छ। यस्तै गरेर यहाँ थुप्रै पोस्टहरू आइरहेको छ। यहाँ गगन थापाको कुरा पनि आइरहेको छ, अमरेश कुमारको कुरा पनि आइरहेको छ। यहाँनिर चाहिँ विभिन्न कुराहरू आइरहेको छ। प्रचण्डले रुकुममा फराकिलो अग्रता लिँदै अगाडि बढिरहेका छन्। उनले 2989 भोट ल्याउँदा रुखको उम्मेद्वारले 916, सूर्यले 592 र घन्टीले 289 भोट ल्याएका छन् भनेर प्रचण्ड पनि हेर्नुहोस् त विजयको दावेदार देखिन्छ साथीहरू यहाँनिर। र सुनसरी क्षेत्र नम्बर 1 को चाहिँ त्यस्तो ठ्याक्कै चाहिँ आइरहेको छैन साथीहरू, यहाँनिर जानकारी आइरहेको छैन। त्यसो हुनाले त्यो पनि एउटा चाहिँ चासो र सरोकारले हेरिएको एउटा ठाउँ हो। त्यो हुनाले गर्दाखेरि त्यहाँको मत परिणामहरू पनि आइरहेको अवस्था छैन। काठमाडौँ 1मा भोट गर्दै गर्दा 5000 मतान्तर सहित घन्टी पहिलोमा रहेको भन्ने कुरा आएको छ। रन्जु दर्शानले जितिसकेको कुरा छ यहाँनिर चाहिँ। विदेशी हो तिमीहरूको घाँटीमा एउटै काँडा काफी छ, देश निल्न दिने छैनौ, you do not know you us भनेर लेख्नु भएको छ। हेर्नुहोस् है, फेरि हर्क साम्पाङले यस्तो चाहिँ नि लेख्नु भएको छ, विदेशी हो भनेर चाहिँ नि। हेर्नुहोस् है, अब यो अहिले गम्भीर कुरा छ। हेर्नुहोस् साथीहरू, युएसले चाहिँ नि राष्ट्रिय स्वतन्त्र पार्टीलाई चाहिँ नि बधाई दिएको कुराहरूलाई लिएर पनि धेरै कुराहरू उठिरहेको छ प्रश्नको रूपमा। खैर केही छैन साथीहरू, अब यो जनताले दिएको मत अब स्वस्फूर्त रूपमा स्वीकार गर्नुपर्ने अवस्था छ। देशभरि अहिलेसम्मको माहौल रास्वपा 40 ठाउँमा अगाडि, एमाले 4 ठाउँमा अगाडि, काङ्ग्रेस 3 ठाउँमा अगाडि, नेकपा 1 ठाउँमा अगाडि, संस्कृति 1 ठाउँमा अगाडि भनेर चाहिँ नि यसरी आइरहेको छ। भनिसके पछाडि अहिलेको अग्रताको हिसाबलाई हेर्ने हो भने राष्ट्रिय स्वतन्त्र पार्टीले बहुमत ल्याउँछ भन्ने खालको आकलन गर्न सकिने अवस्था छ। तर केही छैन साथीहरू, अन्तिमसम्ममा जस्तो परिणाम आउँछ त्यो स्वीकार्ने भनेर सबै दलका मान्छेहरूले भनिरहेको कुराहरू छ। त्यसो हुनाले जसले जिते पनि देशको पक्षमा, जनताको पक्षमा र चाहिँ देशको सार्वभौम सत्ता र भौगोलिक अखण्डतालाई चाहिँ एकदमै बचाउने हिसाबमा चाहिँ अगाडि बढ्नुपर्छ भन्ने कुराहरू रहेको छ। र आज तपाईँलाई आजको भिडियो कस्तो लाग्यो र जानकारीमूलक भिडियोहरू पटक पटक आइरहेको छ, तपाईँले साथ दिइराख्नु भएको छ। सबैजनालाई कस्तो लाग्यो लाइक कमेन्ट सेयर गर्नुहोला र चाहिँ च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गर्नुहोला भन्ने आग्रह अनुरोध गर्दै यो भिडियोबाट बिदा चाहन्छु। सबैको जय होस्, नमस्कार।